पहिले त आफूहरूको च्यानललाई धन्यवाद। यो च्यानलको अझै त्यो दीर्घायु कामना गर्दछु र साथै बृहत्तर ठेलामारा गोर्खा सांस्कृतिक मञ्चले उहाँहरूले वर्षौनी गोर्खा सांस्कृतिक भनौँ उहाँहरूले जुन गीत नृत्य भाषा शैली खानपान वेशभूषालाई लिएर जुन हाम्रो नेपाली गोर्खाली महाजातिमा जुन हाम्रो कला संस्कृति विलुप्त हुन गइरहेको छ वा विलुप्त भएको छ, त्यसलाई उजागर गर्दै त्यसलाई जगेडाको निम्ति बृहत्तर ठेलामारा गोर्खा सांस्कृतिक मञ्चले उहाँहरूले वर्षौनी उहाँहरूले यो कर्मशाला गर्नुहुन्छ र मलाई पोहोरको साल पनि उहाँहरूले मलाई निम्ताउनु भएको थियो। पोहोरको साल मैले उहाँहरूको भनौँ ठेलामारामै मैले 12 दिनको वर्कसप गरेको थिएँ र यसपालि पनि उहाँहरूले यो पदक्षेप लिनुभएको छ र यसपालि चाहिँ उहाँहरूको पदक्षेपमा चाहिँ जम्मै भनौँ स्थानहरू 4 ठाउँ लिनुभएको छ। जस्तै मिसामारी, त्यहाँबाट गएर ठेलामारा, त्यहाँबाट गएर टेलीगाउँ र अहिले यहाँ भनौँ धिरै माजुलीमा चल्दैछ। र यसको जति पनि हामीले नृत्यहरू कर्मशाला गरिरहेका छौँ यसमा प्रशिक्षकको हिसाबले उहाँले हामीलाई निम्ताउनु भएको छ र अहिले हामी गर्दैछौँ। यहाँ हाम्रो देउसी, भैली, त्यहाँ पछाडि समला, त्यहाँ पछाडि डम्फु हामीले यहाँ उहाँहरूलाई गराइरहेका छौँ। र हाम्रो पनि उद्देश्य लक्ष्य यही छ कि गोर्खा महाजातिको जुन हाम्रो भाषा संस्कृति खानपान वेशभूषा हाम्रो जुन परम्परा हो ती हाम्रो माने विलुप्त भइरहेछ, त्यसलाई हामीले संरक्षणको निम्ति हामीले यसरी गरिरहेका छौँ। र जम्मै आसामवासी गोर्खा महाजातिमा जम्मै जम्मैको हाम्रो कला संस्कृतिहरू विलुप्त नहोस् भन्दै हामीले जे जति जान्दैछौँ, जति हामीलाई उहाँले आशीर्वाद दिनुभएको छ त्यति नै हामीले पनि उहाँहरूलाई सघाउ पुर्याइरहेका छौँ। साथै यसको जुन भनौँ चलिरहेको कर्मशालाको अन्तिम चाहिँ हाम्रो 31 तारिक यहाँ सुसम्पन्न हुँदैछ र त्यो दिन जम्मै जम्मै जति पनि हामीले मारुनी भनौँ डम्फु, देउसी, भैली, समला नृत्यहरू हामीले गरेका छौँ, त्यसको यहाँ परिवेशन हुन्छ। र यहाँ बृहत्तर गोर्खा ठेलामारा गोर्खा सांस्कृतिक मञ्चले यो उहाँहरूले आयोजना गर्छ। उहाँहरूलाई चाहिँ म धन्यवाद दिन्छु, किनभने जुन हाम्रो संस्कृतिले उजागरको निम्ति उहाँले एउटा यो संस्था खोल्नुभएको रहेछ र त्यसैको लागि उहाँले निम्तो स्वीकार्दै म आज यहाँ आएको छु। र साथै मसँग मैले मेरै भानिज, मेरो साथीको भानिज श्याम भानिजलाई पनि ल्याएको छु र उहाँसँग उसले पनि गर्दैछन्, उसलाई चाहिँ अब एउटा साथ दिएको छ, अरू सबै मैले सम्हालिरहेको छु। र हजुरको मिडिया तर्फबाट पनि जम्मै हाम्रो आसामवासी वा भारतवासी जम्मै जम्मै गोर्खे जमातहरूलाई पनि आफ्नो कला संस्कृति भाषा शैली खानपान वेशभूषा हामीले यसलाई टिकाएर राखौँ, कुल स्वरूप राखौँ, कुल मार्नु हुँदैन। र एउटा जातिको चिनारी नै के भने आफ्नो जब भाषा वेशभूषा खानपिन जब हुँदैन भने त्यो जातिको कुनै चिन्ह हुँदैन। र यसैको लागि हामी यसलाई जगेडाको निम्ति हामी लागेको छौँ र आज म यहाँ यो कर्मशालामा व्यस्त छु। नमस्कार।